नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुप्रिया कटवाल। सुरुमा मुख्य खबर। नेपाल कम्युनिस्ट पार्टीका नेता नेत्र विक्रम चन्दलाई मजाकको राजनीति नगर्न प्रधानमन्त्री ओलीको सुझाव। चन्दा उठाउनका लागि सिद्धान्त र क्रान्तिका कुरा नगर्न आग्रह। जस्तो सुकै परिस्थितिको सामना गर्न पनि नेपाली सेना तयार रहेको प्रधान सेनापति छेत्रीको भनाई। जिम्मेवारीलाई सेनाले चुनौती र अवसर दुवै रूपमा लिएको स्पष्ट। नेपाल भारतबीच भएको महाकाली सन्धि कार्यान्वयन गर्न भारतीय पक्षद्वारा अटेर। टनकपुरदेखि मटेनासम्म नहर निर्माणमा व्यवस्था। उत्तर कोरियालाई सघाएको आरोपमा 21वटा पानी जहाज कम्पनी राष्ट्रसङ्घको कालो सूचीमा। सामुद्रिक मार्गबाट तेल र कोइला तस्करी गरेको आरोप। र सबैभन्दा धेरै पुरस्कार राशिको घरेलु क्रिकेट प्रतियोगिता धनगढी प्रिमियर लिग सुरु। काठमाडौँ गोल्डेन्सको विजयी सुरुवात। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टीका नेता नेत्र विक्रम चन्दलाई मजाकको राजनीति गरेर मुलुकको शान्ति नबिथोल्न सुझाव दिनुभएको छ। रिपोर्टर्स क्लबको 20औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले चन्दा उठाउनका लागि सिद्धान्त र क्रान्तिका कुरा नगर्न सुझाव दिनुभएको हो।
नचाहिने कुराका पछाडि कुदेका छन् मान्छेहरू। यो उचित होइन, अबको समयमा यो उचित होइन। चन्दा उठाउनका लागि सिद्धान्त र क्रान्तिका गफ दिने। अर्को कुरो म यो केटाकेटी खेल नगर्न, यो विप्लव समूह के के भन्ने छ नि, त्यसलाई भन्न चाहन्छु। केपी ओलीलाई वारेन्ट परेको अरे, मतलब एउटा ठट्टा मजाक पनि नि। म विप्लवलाई यस प्रकारका राजनीतिक मजाकहरू नगर्न सुझाव दिन चाहन्छु।
प्रधानमन्त्री ओलीले विकासमा व्यवधान पुर्याउने भ्रष्टाचार सरकारलाई स्वीकार्य नहुने बताउनुभयो। उहाँले वामपन्थी गठबन्धनको सरकार बनाउन ढिला गरिएछ भन्ने मानसिकता सबैमा विकास गर्ने अवस्था सरकारले सृजना गर्ने उद्घोष समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार जनताको विश्वास र भरोसालाई सार्थक बनाउने अग्नि परीक्षामा रहेको बताउनुभयो। उहाँले जनताले दिएको विश्वास र भरोसा सरकारका निम्ति चुनौती र अवसर दुवै रहेको भन्दै बिरलै आउने अवसर र चुनौती अहिलेको नेतृत्वको काँधमा रहेको बताउनुभयो।
सरकारको निम्ति अझ मुख्य रूपमा एउटा चुनौती र एउटा अवसरको रूपमा अगाडि छ। यस्तो अवसर र चुनौती इतिहासमा पटक पटक आइराख्दैन, बिरलै खास खास बेलामा मात्रै आउने अवसर र चुनौती अहिलेको नेतृत्वको काँधमा छ। तथा नेतृत्वले सम्पूर्ण नेपालीहरूलाई विश्वासमा लिएर एकताको सूत्रमा बाँधेर एउटा राष्ट्रिय संकल्पसहित समृद्धिको र सुशासनको नयाँ यात्रा सुरु गर्न सक्छ कि सक्दैन, हामी अग्नि परीक्षामा छौँ।
फेरि पनि मुलुकलाई आन्दोलन, विखण्डन र हिंसातर्फ लाने प्रयास गरिए नेपाली जनता त्यसको प्रतिकारमा उत्रने भन्दै उहाँले समय खेर नफाली विकास, सुशासन र समृद्धिका लागि संकल्पका साथ अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले साम्प्रदायिक हिंसा भड्काई नेपाललाई अशान्त बनाउने प्रयास भइरहेको भन्दै त्यसप्रति सतर्क र सचेत हुन स्थानीय निकायलाई निर्देशन दिनुभएको छ। गाउँपालिका राष्ट्रिय महासंघको राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सामाजिक सद्भाव भड्काउने काम भइरहेको भन्दै सबैलाई सचेत र सतर्क रहन निर्देशन दिनुभएको हो। उहाँले निकै ठूलो सङ्घर्षपछि प्राप्त उपलब्धिलाई संस्थागत गर्दै समृद्धितर्फ पाइला चालेका समयमा नेपाल र नेपालीलाई विभाजित गर्ने षड्यन्त्र नेपाललाई सह्य नहुने चेतावनी दिनुभयो।
चरम विद्वेषकारी, साम्प्रदायिक विद्वेषकारी, त्यस प्रकारका विभाजनकारी, एक आपसमा घृणा फैलाउने खालका त्यस्ता प्रयासहरू भइरहेका छन्। म भन्न चाहन्छु, नेपाली अनुहारबाट, नेपाली मुखबाट, नेपाली भाषामा नेपाली समाजको, नेपाली राष्ट्रको अहित हुने गरी, अनेकता हुने गरी, विभेद, परस्परमा द्वेष घृणा फैलाउने गरी, सामाजिक सद्भाव खलबल्याउने गरी, शान्ति भत्काउने गरी, समझदारी टुटाउने गरी, हाम्रा विकासका समृद्धिका आकांक्षातर्फको बाटै भत्काउने गरी नेपाली चेहरा, नेपाली भाषा, नेपाली अनुहार, नेपाली मुखबाट त्यस्ता कुराहरू बोल्न लगाइराखिया छ।
जात जाति र भाषा भाषाबीच वैमनस्य पैदा गरी नेपाली समाजमा विष छर्ने काम भइरहेको भन्दै उहाँले स्थानीय सरकारका प्रतिनिधिलाई सतर्क र सजग रहन निर्देशन दिनुभयो।
नेपाली समाजलाई अगाडि बढ्न नदिने विष छर्ने कामको प्रयास भइरहेको छ, जो बहुत खतरनाक छ। त्यसप्रति हामी सबै सतर्क हुनुपर्छ। हाम्रा स्थानीय निकायमा निर्वाचित तमाम दाजुभाइ दिदीबहिनीहरू सजग हुनुपर्छ यस्ता कुरामा।
प्रधानमन्त्रीले व्यवस्था परिवर्तनले मात्रै नहुने भन्दै स्थानीय जनप्रतिनिधिलाई सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको अनुभूति जनतालाई महसुस भयो या भएन भन्नेमा ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिनुभयो। भूतपूर्व सैनिकहरूको सम्मेलन राजधानीको टुडीखेलमा विशेष समारोहका साथ सम्पन्न भएको छ। माघ 21 गते धनगढीबाट सुरु भएको सम्मेलन शनिबार टुडीखेलमा विशेष कार्यक्रम गरी समापन गरिएको हो। सम्मेलनको समापन गर्दै प्रधान सेनापति राजेन्द्र छेत्रीले नेपाली सेनालाई संविधानले सुम्पेको विशिष्ट जिम्मेवारी निर्वाह गर्न जस्तोसुकै परिस्थितिको सामना गर्न सदैव तयार रहेको बताउनुभयो।
नेपाली सेना नेपाली जनताको आस्था एवं भरोसाको केन्द्र हो तथा राष्ट्रिय एकताको प्रतीक हो। देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षा गर्नु हाम्रो परम कर्तव्य रहेको छ। हामी आफ्नो कर्तव्य पथमा अडिग रहेर नेपालको संविधानले सुम्पेको विशिष्ट जिम्मेवारी निर्वाह गर्न जस्तो सुकै परिस्थितिको सामना गर्न पनि सदैव तयार रहनेछौँ।
सरकारले सेनालाई सामाजिक महत्त्वका विभिन्न कार्यमा सहभागी गराएको उल्लेख गर्दै उहाँले त्यस जिम्मेवारीलाई सेनाले चुनौती र अवसर दुवैका रूपमा लिएको बताउनुभयो।
नेपाली सेनाले राष्ट्रको शान्ति, सुव्यवस्था र स्थिरताको खातिर पुर्याएको अतुलनीय योगदानले हामी सबैलाई गर्वको अनुभूति भएको छ। यस्ता विविध कार्यहरूमा हासिल भएका सफलताहरूका कारण नेपाली सेना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा भरपर्दो र विश्वसनीय फौजको छवि बनाउन सफल भएको छ।
उहाँले काठमाडौँको महाकालमा बनाउने भनिएको भेटरान अस्पताललाई ऐतिहासिक त्रिभुवन चन्द्र मिलिटरी अस्पतालको अस्तित्व कायम रहने गरी मात्रै सञ्चालनमा ल्याइने स्पष्ट पार्नुभयो। सम्मेलनमा विभिन्न सांस्कृतिक झाँकी तथा कलाकौशल प्रदर्शन गरिएको थियो। कैलालीको टिकापुर घटनाका दोषीको मुद्दा फिर्ता लिने सरकारको तयारीको विरोध गर्दै प्रधानमन्त्री निवास बालुवाटार घेर्न पुगेका अधिकारकर्मीमाथि प्रहरीले धरपकड गरेको छ। अधिकारकर्मी कृष्ण पहाडी सहितका धरनाकारीलाई निषेधित क्षेत्र तोडेको भन्दै प्रहरीले धरपकड गरी नियन्त्रणमा लिएको हो। अधिकारकर्मीले दण्डहीनता अन्त्य गर, रोम विधान अनुमोदन गर, टिकापुर घटनाका दोषीलाई उन्मुक्ति दिन पाइँदैन भन्दै नाराबाजी गरेका थिए। नियन्त्रणमा लिएका अधिकारकर्मीलाई नेपाल पुलिस क्लबमा राखिएको प्रहरीले जनाएको छ। नेपाल भारतबीच महाकाली सन्धि भएको 22 वर्ष भयो, तर भारतले सहमति अनुसार 1200 मिटरको नहर नबनाउँदा वर्षामा ठूलै शास्ति मोल्न बाध्य छन् कञ्चनपुरवासी। एक रिपोर्ट।
नेपाल भारत एकीकृत महाकाली सन्धि भएको 22 वर्ष बित्यो, तर सन्धि अनुसार भारतले बनाउनु पर्ने 1200 मिटर नहर निर्माण हुन सकेन। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 स्थित नेपालको सीमा क्षेत्रमा पर्ने मटिनासम्म 1200 मिटर लामो नहर र नहरमा पुल निर्माणको काम भारतको जिम्मामा छ। सन्धि भएको दिनदेखि नै पानीको हक अधिकार हुने भनेर विक्रमसम्म 2052 माघ 29 गतेको एकीकृत सन्धिमा उल्लेख पनि छ।
तर उक्त सन्धिलाई लत्याउँदै भारतले टनकपुरदेखि मटेनासम्म 1200 मिटर नहर बनाउने आश्वासन पूरा गर्न सकेकै छैन।
महाकाली सिँचाइ आयोजना तेस्रो चरण अन्तर्गत सञ्चालित अहिलेको नहरले, अहिलेको हाम्रो यो आयोजनाले चाहिँ नेपाल भारत सिमानादेखि नेपालको क्षेत्रमा 13 किलोमिटर मूल नहर निर्माण सम्पन्न गरिसकेको छ र यो महाकाली सन्धि 1996 अनुसार भारतले बनाइदिनु पर्ने टनकपुर ब्यारेजनिरको हेड रेगुलेटर र अनि नेपाल भारत सिमानासम्मको 1200 मिटर नहर बनाउने कार्यको अहिलेसम्म पनि खासै प्रगति हुन सकिएको छ।
नेपाल सरकारले 13 किलोमिटर नहर बनाउँदा भारतले चासो नदिएको हो। गत माघ 29 गते सन्धि भएको 22 वर्ष पूरा भएको महाकाली सिँचाइ तेस्रो चरण अन्तर्गत कैलालीको मालाखेतीसम्म 151 किलोमिटर मूल नहर आगामी सन् 2022 सम्म पूरा गरिसक्ने स्वीकृत लक्ष्य रहे पनि काम कछुवा गतिमा अघि बढिरहेको छ। आर्थिक वर्ष 2063-64 देखि सुरु नहरको हालसम्म 13 किलोमिटर मात्रै निर्माण भएको छ। 151 किलोमिटर लामो नहर निर्माणका लागि 27 अर्ब लागत अनुमान गरिएको छ। कञ्चनपुरका स्थानीय नेपाल भारत एकीकृत महाकाली सन्धि कार्यान्वयनको लागि नेपालका प्रधानमन्त्रीले कूटनीतिक पहल गर्नुपर्ने बताउँछन्।
प्रधानमन्त्रीज्यूले स्ट्रङली उठाउन सक्नु पर्यो। जे सम्झौता हुन्छ, जे सन्धि हुन्छ, जे समझदारी हुन्छ, त्यो काम त्यसको कार्यान्वयन हुनु पर्यो समयमा। नत्र जनमानसमा पनि के परेको छ भने इन्डियाले जे पनि गर्छु भनेको छ त्यो नगर्नका निमित्त सम्झौता गरे हो भन्ने पर्छ। जस्तो यहीँ पनि पहिले यहाँ यो 22 पुल जो बन्यो नि 10 वर्ष पछाडि मात्रै बन्यो, बनाउँछु भने अरूलाई पनि बन्नबाट रोकिदिने, आफू चाहिँ नगर्ने।
देशमा स्थिर सरकार गठनसँगै एकीकृत महाकाली सन्धि कार्यान्वयनका लागि पहल गर्ने कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर दीपक प्रकाश भट्टले बताउनुभयो।
एकीकृत महाकाली विकास सन्धिको कार्यान्वयनको पक्षको बारेमा कुरा गर्ने हो भने लामो समयदेखि भारतीय पक्षबाट भारत सरकारको पहल कम भएको देखिन्छ र हामी कहाँ आन्तरिक रूपमा हामी कमजोर थियौँ, हाम्रा पहलहरू कमजोर भए। त्यो कमजोर हुनुको कारण अस्थिर सरकारहरू 6 महिने 9 महिने र कहिलेकाहीँ त बेमेलका कोलिएसनका गभर्मेन्टहरू पनि बने, त्यसले गर्दा भएको होला। तर अहिले स्थिर सरकार बनेको छ। अपेक्षा गरौँ हाम्रो पहल, कूटनीतिक पहल र निकट भविष्यमै प्रधानमन्त्री केपी ओली भारत गइरहनु भएको छ, उहाँको यो भ्रमणमा पनि यो विषयलाई गम्भीरताका साथ उठाउने कुराको पहल मेरो तर्फबाट हुनेछ र जहाँसम्म नहर जोड्ने कुरा छ त्यो भारतले जोड्नुपर्छ र सँगसँगै सडकलाई जोड्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको बेला सिँचाइका लागि 16 अर्ब भारतीय एक्जिट ब्याङ्कले दिने भन्दै पनि सो रकम हालसम्म आएको छैन। स्वदेशी लगानीमै 13 किलोमिटर नहर निर्माण भइसकेको छ भने केही दिन अघि थप 15 किलोमिटर नहर निर्माणको ठेक्का मुआब्जा बाँडेर सुरु भएको छ। लक्ष्यअनुसार नहर निर्माण भए कैलालीको मालाखेती र कञ्चनपुरको पुरै क्षेत्रफल गरी 33,520 हेक्टर जमिनमा सिँचाइ हुनेछ। पहिलो र दोस्रो चरणबाट कञ्चनपुरमा 11,700 हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्नेछ। अरनिको टेलिभिजनका लागि कञ्चनपुरबाट पदम भट्टको रिपोर्ट।
भारतको एपोलो अस्पतालमा उपचारका क्रममा निधन हुनुभएका नेपाली कांग्रेसका नेता खुमबहादुर खड्काको पार्थिव शरीर आज राति काठमाडौँ ल्याइने भएको छ। खड्काको पार्थिव शरीर राति 10:30 बजे नयाँ दिल्लीबाट काठमाडौँ आइपुग्ने नेपाली कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार खड्काको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि आइतबार बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म सानेपा स्थित कांग्रेस केन्द्रीय कार्यालयमा राखिनेछ भने त्यसपछि पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिनेछ। मृगौला र छातीको संक्रमणबाट केही वर्षदेखि पीडित 67 वर्षीय खड्काको शुक्रबार साँझ निधन भएको थियो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। नेपाल कम्युनिस्ट पार्टीका नेता नेत्र विक्रम चन्दलाई मजाकको राजनीति नगर्न प्रधानमन्त्री ओलीको सुझाव। चन्दा उठाउनका लागि सिद्धान्त र क्रान्तिका कुरा नगर्न आग्रह। जस्तो सुकै परिस्थितिको सामना गर्न पनि नेपाली सेना तयार रहेको प्रधान सेनापति क्षेत्रीको भनाई। जिम्मेवारीलाई सेनाले चुनौती र अवसर दुवै रूपमा लिएको स्पष्ट। नेपाल भारत बीच भएको महाकाली सन्धि कार्यान्वयन गर्न भारतीय पक्षद्वारा अटेर। टनकपुरदेखि मटेनासम्म नहर निर्माणमा व्यवस्था।
उत्तर कोरियालाई सघाएको आरोपमा 21वटा पानी जहाज कम्पनी राष्ट्रसङ्घको कालो सूचीमा, सामुद्रिक मार्गबाट तेल र कोइला तस्करी गरेको आरोप। र सबैभन्दा धेरै पुरस्कार राशिको घरेलु क्रिकेट प्रतियोगिता धनगढी प्रिमियर लिग सुरु, काठमाडौँ गोल्डेन्सको विजयी सुरुवात। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक परिवर्तनमा योगदान पुर्याएका योद्धालाई राज्यले सम्मान गर्नुपर्ने बताउनु भएको छ। 109औं रामप्रसाद राई जन्मजयन्तीका अवसरमा रामप्रसाद राई प्रतिष्ठानको आयोजनामा भएको राष्ट्रिय कविता महोत्सव कार्यक्रममा राष्ट्रपति भण्डारीले राई लगायत राजनीतिक परिवर्तनमा योगदान पुर्याएकालाई राज्यले उचित सम्मान गर्नुपर्ने बताउनु भएको हो। राईको जन्मस्थललाई सरकारले रामप्रसाद राई गाउँपालिका राखेर सम्मान दिएको उल्लेख गर्दै उहाँले स्वतन्त्र सेनानीका रूपमा रहेका राईको योगदानलाई सरकारले विशेष सम्मान गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले विगतको सरकारले राईलाई राम्रोसँग चिन्न नसकेको भन्दै अबको संघीय लोकतान्त्रिक सरकारले चिन्ने बताउनुभयो। कार्यक्रममा राष्ट्रपति भण्डारीले कविता महोत्सवमा उत्कृष्टलाई पुरस्कार वितरण गर्नुभएको थियो। प्रदेश 7 को हिल स्टेशनका रूपमा चिनिने डडेलधुरा सदरमुकाममा व्यवस्थित बस पार्क नहुँदा समस्या उत्पन्न भइरहेको छ, जसका कारण सवारी साधन र यात्रु मारमा परेका छन्। एक रिपोर्ट।
सडक विभागले भीमदत्त राजमार्ग निर्माणका क्रममा झण्डै 2 दशक अघि सदरमुकाम बाग बजारको छेउमा निर्माण गरिदिएको सवारी साधन विश्रामस्थललाई हाल बस पार्कका रूपमा प्रयोग गरिएको छ। तर सानो विश्रामस्थलमा सवारी साधनको चाप बढी हुने भएकाले यात्रुहरूलाई बसाउने र उतार्ने काम सडकबाटै गर्नुपर्ने बाध्यता रहेको सवारी चालकहरू बताउँछन्।
पार्कै सानो भएर हामीलाई पार्किङ गर्न असुविधा भइरहेछ होइन। अब यताउता नम्बरको गाडीहरू निकाल्नै गाह्रो हुन्छ हामीलाई, गाडी ठोकिने कुरा हुन्छ। अस्ति मात्रै मेरो गाडी खुद मैले चलाउँदाखेरि आफ्नो मेरो गाडी पछाडि ठोकियो होइन। त्यसमा सम्बन्धित निकायले ध्यान पुर्याउनु पर्यो।
सर, अब असाध्यै गाह्रो भइरहेको छ सर। अब गाह्रो नभन्नु त कुरै छैन सर। अब किनभने अब बस पनि त्यतिकै लगाएको, काठमाडौँ नाइटमा त्यहीँनिर छन्, जिप पनि त्यहीँनिर छन्, और तर सानो बस पनि त्यहीँनिर छन्। अरे गाई गोरु भित्र छडा पनि बाख्राहरू पनि त्यहीँनिर छोडिरहेको छ। अब गाडी बस पार्कमा पसिना हाल्न पनि ठाउँ छैन हामीलाई त। अब गाडी रोडमा पार्किङ गर्नुपर्छ अब।
बस सानो भएर धेरै गाह्रो भइरहेछ, मान्छे चढाउन, यात्रु चढाउन, ओह्राल्न, अनि तपाईँको पार्किङ गर्न, अनि अलिक ठुलो भइदिएपछि हामीलाई पनि सजिलो हुन्थ्यो, यात्रुलाई पनि सजिलो हुन्थ्यो।
प्रदेश नम्बर 7 का 7 पहाडी जिल्लाको केन्द्रबिन्दु मानिने डडेलधुरा सदरमुकाम भएर दैनिक 500 भन्दा बढी सवारी साधनहरू आवजावत गर्ने गर्छन्। यात्रुवाहक सवारी साधनका अलावा ट्रक, टिपर, लहरी, ट्र्याक्टर र अन्य भारवाहक यातायातका साधनहरूको चाप दिनहुँ बढिरहेको छ। यात्रुवाहक सवारी साधनहरूले यात्रु उतार्ने र बसाउनेदेखि भार वहनहरूले सरसामान लोड अनलोड गर्ने काम सडकमै गर्ने भएकाले सदरमुकाममा ट्राफिक व्यवस्थापन गर्न समेत चुनौतीपूर्ण देखिएको छ। डडेलधुरामा हाल दुईवटा सार्वजनिक यातायात समिति छन्। दुवै समितिका सयौं सवारी साधनहरू पार्किङ गर्न समस्या छ भने देशका अन्य स्थानबाट आउने सवारी साधनका कारण पनि चाप थपिने गरेको छ। बस पार्क अभावमा दैनिक क्यूमा छुट्ने गाडीहरू छुट्न नपाउने अवस्था सृजना भएको र जिल्लाका ग्रामीण क्षेत्रका साथै अन्य जिल्लाबाट आएका सवारी साधनहरू समेत पार्किङ गर्ने कठिन हुने गरेको उग्रतारा डडेलधुरा सार्वजनिक यातायात समितिले जनाएको छ।
यो बिचमा 2-3 वर्ष जति भयो कसैले चासो नदिएको अवस्था हो। 2-3 वर्षमा तब हाम्रो 200-250 गाडी जति छन्। 200-250 गाडी हुँदाखेरि अब के छ भने जस्तै गाउँहरूबाट जिपहरू आउँछ, भित्र राख्ने ठाउँ हुँदैन, राखेको भित्र अब गाडीहरू छन्, ती गाडीले कहाँ राख्ने, सानो ठाउँ भएको कारणले धेरै गाह्रो भएको अवस्था छ।
व्यवस्थित बस पार्कको आवश्यकतालाई महसुस गरी अमरगढी नगरपालिका 5 डक्लेमा बस पार्क निर्माण गर्नका लागि 60 लाख रुपियाँ विनियोजन गरिएको अमरगढी नगरपालिका डडेलधुराका प्रमुख विश्वेश्वर प्रसाद ओझाले जानकारी दिनुभयो। नयाँ बन्ने बस पार्कको डिपिआर तयार भइसकेको र अब निर्माण कार्य तीव्र गतिमा अगाडि बढ्ने उहाँको भनाइ छ।
अमरगढी नगरपालिकामा निर्वाचित हुनुभन्दा पहिला पनि कसरी यो बस पार्कलाई व्यवस्थित गर्न सकिन्छ, कसरी बस पार्क व्यवस्थापन गर्न सकिन्छ भन्ने चिन्तन गरिरहेको थिएँ, मनन गरिरहेको थिएँ। र जस अन्तर्गत यो अहिले निर्माणाधीन बस पार्क अमरगढी 5 डकलेमा त्यसका निमित्त मैले आफै पहल गरेर 60 लाख रुपैयाँ विनियोजन गराएको थिएँ।
बस पार्कको अभावका कारण ट्राफिक समस्याका साथै बजार नै कुरूप भइरहेको छ। बस पार्क अभावमा सदरमुकाम बागबजार तथा तुफान डाँडा क्षेत्रमा दिउँसो सडकमा गाडी रोकिएका हुन्छन्। ट्राफिक प्रहरी गएको बेला हटाउने र बाँकी समयमा उस्तै समस्या हुने गरेको छ। अरनिको टेलिभिजनका लागि डडेलधुराबाट विकास जैरीको रिपोर्ट।
नेपाल आयल निगम अमलेखगञ्ज शाखाले पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्करहरूलाई लक प्रक्रियामा ल्याउने भएको छ। पेट्रोलियम पदार्थ बोक्दा ट्याङ्करहरूबाट हुने गरेको चुहावटलाई न्यूनीकरण गर्न यो प्रक्रिया लागू गर्ने भएको हो। एक रिपोर्ट।
भारतको मोतिहारी रक्सौलदेखि नेपालको अमलेखगञ्जसम्म आइपुग्दा सवारी चालक र कर्मचारीकै मिलोमतोमा ट्याङ्करबाट पेट्रोलियम पदार्थ चुहावट हुने गरेको घटना बढ्न थालेपछि यसलाई नियन्त्रण गर्न नेपाल आयल निगम अमलेखगञ्ज शाखाले वैशाख 1 गतेदेखि ट्याङ्कर लक प्रक्रिया लागू गर्ने भएको छ। लक प्रक्रिया लागू भएपछि भारतीय क्षेत्रमा लोड भएका पेट्रोलियम ट्याङ्करहरू नेपाल आयल निगम वा सम्बन्धित क्षेत्रमा पुगेपछि त्यहाँका कर्मचारीको सहयोगमा मात्रै खोल्न सकिनेछ। कर्मचारीको निगरानीमा लक बन्द हुने र खोलिने भएपछि चुहावट शून्य अवस्थामा ल्याउन सकिने नेपाल आयल निगम अमलेखगञ्ज शाखाका क्षेत्रीय प्रमुख इन्जिनियर प्रदीप कुमार यादवले बताए।
नेपाल 3 महिनाभित्रमा नेपाल अधिराज्यभरिमा सबै डिपोमा लकिङ सिस्टम लागू गर्ने भनेर योजना छ। त्यो योजना अनुरूप यहाँहरूले थाहा पाउनु भएकै होला। पूर्वाञ्चलमा विराटनगर र झापामा चाहिँ सुरु भइसकेको छ। त्यसपछि के छ भने हामीसँग अहिले दुई किसिमको गाडी छ। जुन नयाँ गाडीहरूको छ त्यसमा लकिङ सिस्टम छ, जुन 2 वर्ष 4 वर्ष 5 वर्ष पुरानो गाडी छ त्यसमा लकिङ सिस्टम छैन। त्यसले गर्दा अहिले हामीले के छ भने 1 गतेसम्मको तिनीहरूलाई टाइम दिएको छौँ कि त्यसले आफ्नो गाडीमा तपाईँको लकिङ सिस्टमको ग्यारेजमा गएर हामीले दिएको नक्सा हिसाबमा लकिङ सिस्टम बनाओस्। उनीहरू बनाइसकेपछि त्यसपछि केन्द्र कार्यालयको अनुरूप अनुसार के छ भने वैशाख महिनाबाट कुन मितिबाट हुन्छ त्यो मितिबाट तपाईँको रक्सौल र बरौनीमा एकैचोटि लकिङ सिस्टम चाहिँ स्टार्ट गर्ने भनेर एउटा केन्द्र कार्यालयको निर्देशन पनि छ।
यादवका अनुसार सवारी धनीलाई वैशाख 1 भित्र आफ्ना सबै ट्याङ्करमा अनिवार्य लकिङ सिस्टम लागू गर्न जानकारी गराइसकेको छ। भारतमा लागू भइसकेको यो लक प्रक्रिया नेपालका नयाँ सवारी साधनमा रहेको छ, तर पुरानो सवारी साधनमा नरहेको अब अनिवार्य गर्न लागि हो। अहिले आयल निगम अमलेखगञ्ज शाखा अन्तर्गत मात्रै दैनिक झण्डै 300 को हाराहारीमा ट्याङ्करहरू सञ्चालनमा रहेका छन्, जसमध्ये हालसम्म झण्डै 100 ट्याङ्करमा मात्र लक प्रक्रिया सुचारू रहेको निगमले जनाएको छ। यदि तोकिएको समयभित्र लक प्रक्रियाको पालना नगर्ने ट्याङ्करलाई शाखामा प्रवेश निषेध गराइने योजना रहेको छ।
होइन, एकदम 100% हामीले त के छ भने जुन अब चाँडै तपाईँको हामीले जुन बेलामा सुरु हुन्छ त्यो बेलामा त हामीले जुन गाडीमा लाग्छ त्यसबाट ढुवानी गराउँछौँ, जुन गाडीमा लाग्दैन त्यसलाई सिधै रिजेक्ट गरिदिन्छौँ। त्यसले गर्दा यसमा त यो लगाउने नलगाउने कुनै उनै छैन, त्यो त एकदम क्लियर कट।
अनि एक्ज्याक्ट डेट चाहिँ कहिलेबाट सुरु गर्नुहुन्छ?
एक्ज्याक्ट डेट हामीले पहिला यो टाइम दिएका छौँ वैशाख 2 गतेसम्म लकिङ सिस्टम पुरानो गाडीहरूमा जुनमा छैन बनाउनलाई। त्यसपछि के छ भने विदिन 3 महिनाभित्रमा तपाईँको यो चाहिँ सुरु भइहाल्छ। किनभने अब यो क्षेत्रमा भनेको कि काठमाडौँ यहाँ भनेको रक्सौलबाट लोड हुने हो, बरौनीबाट लोड हुने, अनि सबैमा बनाउँदा सायद 1-1.5 2 महिना टाइम लाग्छ। 2 महिना यो वैशाख ज्येष्ठभित्र चाहिँ स्टार्ट भइहाल्छ यो।
आयल निगमले थालेको यो प्रक्रियालाई पूर्ण रूपले पालना गराउन सके चुहावटमा न्यूनीकरण हुनुका साथै यसअघि कर्मचारी र चालकले गरेका अनैतिक क्रियाकलापबाट बदनामी खेपिरहेको संस्थाको मनोबल समेत उच्च हुने देखिन्छ।
अब पालो आर्थिक खबरको। भारत सरकारको सहयोगमा नेपालका 5 स्थान रेलमार्ग जोडिने भएका छन्। 8 वर्षअघि दुई देशबीच भएको समझदारी अनुसार भारतले रेलमार्ग निर्माण द्रुत गतिमा अघि बढाउनेछ। नेपाल र भारतबीच भएको समझदारी अनुसार बर्दिवास जयनगर 68.72 किलोमिटर लामो रेलमार्ग निर्माणको काम अन्तिम चरणमा पुगेको छ। बर्दिवास जयनगर रेलमार्ग भारतको मधुबनी जिल्ला हुँदै नेपालको धनुषा, महोत्तरी र सिराहा जिल्लालाई समेट्नेछ। नेपालतर्फ कुल 65.73 किलोमिटर रेलमार्ग पर्दछ भने भारततर्फ 99 किलोमिटर पर्दछ। सो रेलमार्गमा गुड्ने रेलको गति 100 किलोमिटर प्रति घण्टा रहनेछ। रेलमार्गमा 17वटा ठूला पुल र 123वटा साना पुल निर्माण भएका छन्। भारत सरकारको तर्फबाट रेल जोड्ने बित्तिकै बर्दिवास जयनगर रेल सञ्चालनमा ल्याउने तयारी गरिएको छ। आगामी वैशाखदेखि सो रेलमार्गमा रेल चल्नेछ। धितोपत्र बजारमा यो साता 1,88,79,79,000 रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार यो साता कुल 180 कम्पनीको 58,95,030 किता सेयर खरिद बिक्री भएका थिए। कारोबार रकम गत साताको भन्दा 9.85% बढी हो। गत साता 173 कम्पनीको 46,02,630 किता सेयर 1,72,05,28,000 रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 51.74 अङ्कले बढेर अन्तिम दिन 1220.29 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पहिलो दिनको तुलनामा 11.23 अङ्कले बढेर 260.88 अङ्कमा आइपुगेको छ। नेपाल गुणस्तर तथा नापतोल विभागले भारतमा उत्पादित 14 वस्तुमा नेपाल गुणस्तर चिन्ह प्रदान गरेको छ। भारतले लामो समयदेखि नेपालमा उत्पादित वस्तु तथा उद्योगलाई भारतीय गुणस्तर चिन्ह ISI प्रदान गरे पनि नेपालले भने यस वर्षदेखि भारतीय उत्पादित वस्तु तथा उद्योगलाई ISI चिन्ह प्रदान गरेको हो। Star Cement, JP Rewa plant, Kelcom cement, Saluja steel, Tata steel, BK steel, Suryashakti vehicles, Gastroid engineering, Sarvamangal petroleum, supreme E Prali, time Technoplast, Prabha electronics, Batra associates र दिल्ली एलपीजीलाई नेपाल गुणस्तर चिन्ह प्रदान गरिएको हो। विभागका महानिर्देशक विश्वबाबु पुडासैनी भारतले नेपालका 44 उद्योगलाई ISI चिन्ह प्रदान गरे पनि नेपालले भारतीय 14 वस्तु तथा उद्योगलाई मात्र NS चिन्ह प्रदान गरेको जानकारी दिनुभयो। भारतमा उत्पादित वस्तु तथा उद्योगलाई NS चिन्ह प्रदान गरेपछि भारतले उत्पादित वस्तुको गुणस्तर के कति छ भनेर जाँच्न सजिलो हुनका साथै अनुगमनमा सहजता हुने उहाँको भनाइ थियो। अब अन्तर्राष्ट्रिय खबर प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले अन्तर्राष्ट्रिय प्रतिबन्धहरू छल्न उत्तर कोरियालाई सघाएको आरोपमा 27वटा पानी जहाज, 21वटा पानी जहाज कम्पनी र एक व्यक्तिलाई कालो सूचीमा राखेको छ। सामुद्रिक मार्गबाट तेल र कोइला जस्ता वस्तुको तस्करी विरुद्ध कारवाही गर्ने कदम स्वरूप संयुक्त राज्य अमेरिकाले गत महिना त्यस्तो प्रस्ताव गरेको थियो। प्रतिबन्ध लगाइएका तेल ट्याङ्कर र कार्गो पानी जहाजहरूलाई बन्दरगाह प्रवेशमा विश्वव्यापी रोक लगाइएको छ भने कम्पनीहरूको सम्पत्ति रोक्का गरिएको छ। राष्ट्रसङ्घबाट प्योङयाङलाई तोकेर दिएको यो अहिलेसम्मकै ठूलो दण्ड हो। उत्तर कोरियाले पहिल्यैदेखि कैयौं अन्तर्राष्ट्रिय प्रतिबन्धहरू झेलिरहेको छ। अमेरिकाले उत्तर कोरियाली परमाणविक तथा क्षेप्यास्त्र कार्यक्रमलाई लिएर प्रतिबन्ध लगाएको छ। राष्ट्रसङ्घका लागि अमेरिकी राजदूत निक्की हेलीले पछिल्लो कदमले उत्तर कोरियाली शासनमाथि अधिकतम दबाव कायम राख्न अन्तर्राष्ट्रिय समुदाय एक ढिक्का रहेको स्पष्ट सन्देश दिएको बताएकी छन्। एक्ल्याइएको उत्तर कोरिया सन् 2006 यता कैयौं चरणको अन्तर्राष्ट्रिय प्रतिबन्धहरूबाट गुज्रिरहेको छ। राष्ट्रसङ्घको सूचीमा उत्तर कोरियामा रहेका 16वटा कम्पनी, हङकङमा दर्ता गरिएका 5वटा, मूल चिनिया भूभागका 2वटा, ताइवानका 2वटा र पनामा तथा सिङ्गापुरका एक एकवटा कम्पनी परेका छन्। नोबेल शान्ति पुरस्कार विजेता मलाला युसुफजाई पाकिस्तान स्थित आफ्नो गृहनगर पुगेकी छन्। इस्लामाबादी उग्रवादीहरूले 6 वर्ष अघि उनलाई स्वात उपत्यका स्थित मिङ्गोरामा गोली हाने यता पहिलो पटक उनी त्यहाँ पुगेकी हुन्। ब्रिटेन स्थित अक्सफोर्ड विश्वविद्यालयमा पढाइसकेपछि स्थायी रूपमा उनी स्वदेश फर्कन चाहन्छन्। उनले तत्काल आफ्नो कुनै राजनैतिक महत्वाकांक्षा नरहेको बताएकी छन्। आफ्नो परोपकारी संस्था मलाला फन्ड मार्फत गरिरहेको कामबाट आफू खुसी रहेको उनले बताएकी छन्। उक्त संस्थाले बालबालिकाहरूको शिक्षाको क्षेत्रमा काम गर्छ। अब पालो भएको छ खेल खबरको। धनगढी प्रिमियर लिग क्रिकेटमा काठमाडौँ गोल्डेन्सले विजयी सुरुवात गरेको छ। शनिबार कैलालीको धनगढीमा भएको उद्घाटन खेलमा टिम चौराहा धनगढीलाई 7 विकेटले हराउँदै काठमाडौँले विजयी सुरुवात गरेको हो। टस हारेर पहिले ब्याटिङ गरेको धनगढीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 145 रन बनायो। 146 रनको मध्यम विजयी लक्ष्य काठमाडौँ गोल्डेन्सले 8 बल बाँकी छँदै 3 विकेट गुमाएर पूरा गर्यो। राष्ट्रिय टोलीका उपकप्तान ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको काठमाडौँलाई जिताउन बलिङमा साहब आलमले ह्याट्रिक गर्दा ब्याटिङतर्फ अमित श्रेष्ठले not out 81 र नरेश बुढा ऐरेले not out 24 रनको योगदान दिएका थिए। टस हारेर ब्याटिङ गरेको घरेलु टिम चौराहा धनगढीले उत्कृष्ट सुरुवात गरेको थियो। 55 रनमा पहिले विकेट गुमाएको उसले 126 रन जोड्दा मात्र 2 विकेट गुमाएको थियो। ब्याट्सम्यान डेभिड वार्नरले अस्ट्रेलियाका लागि फेरि कहिल्यै नखेल्ने गरी राजीनामा दिएका छन्। शनिबार पत्रकार सम्मेलन गरी वार्नरले आफ्नो गल्तीको जिम्मेवारी लिने बताए। साथै उनले आँखाभरि आँसु पार्दै क्रिकेट अस्ट्रेलियाका सबै समर्थकसँग माफी मागेका छन्। बल टेम्परिङ विवादमा फसेपछि 31 वर्षीय वार्नरमाथि 1 वर्षको प्रतिबन्ध लागेको छ। साथै प्रतिबन्ध हटेपछि पनि कहिल्यै कप्तान नबनाइने क्रिकेट अस्ट्रेलियाले जनाएको छ। दक्षिण अफ्रिका विरुद्ध तेस्रो टेस्टका क्रममा भएको बल टेम्परिङको योजनाकार वार्नर मानिएको छ। यद्यपि यसबारे छानबिन जारी छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। नेपाल कम्युनिस्ट पार्टीका नेता नेत्र विक्रम चन्दलाई मजाकको राजनीति नगर्न प्रधानमन्त्री ओलीको सुझाव। चन्दा उठाउनका लागि सिद्धान्त र क्रान्तिका कुरा नगर्न आग्रह। जस्तो सुकै परिस्थितिको सामना गर्न पनि नेपाली सेना तयार रहेको प्रधान सेनापति छेत्रीको भनाई। जिम्मेवारीलाई सेनाले चुनौती र अवसर दुवै रूपमा लिएको स्पष्ट। नेपाल भारत बीच भएको महाकाली सन्धि कार्यान्वयन गर्न भारतीय पक्षद्वारा अटेर। टनकपुरदेखि मटेनासम्म नहर निर्माणमा व्यवस्था। उत्तर कोरियालाई सघाएको आरोपमा 21वटा पानी जहाज कम्पनी राष्ट्रसङ्घको कालो सूचीमा। सामुद्रिक मार्गबाट तेल र कोइला तस्करी गरेको आरोप। र सबैभन्दा धेरै पुरस्कार राशिको घरेलु क्रिकेट प्रतियोगिता धनगढी प्रिमियर लिग सुरु। काठमाडौँ गोल्डेन्सको विजयी सुरुवात। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।